नमस्कार दर्शकवृन्द, म सुप्रिया। यतिखेर हामी इटहरी 2 र 3 मा रहेको तालतलैयामा छौँ। यो तालतलैया चाहिँ पूर्वको एकदमै धेरै पर्यटनहरू आउने एउटा सुन्दर ठाउँ हो। यहाँ चाहिँ विशेष गरी मानिसको अङ्गहरूको चित्रलाई चाहिँ ढुङ्गामा कुरेर मूर्तिहरू बनाइएको छ। एकदमै धेरै ढुङ्गाको मूर्तिहरू यस तालतलैयामा हामी पाउन सक्छौँ। त्यसै गरी यहाँ चाहिँ राम्रो राम्रो पोखरीहरू छन् जसमा चाहिँ हामी बोटिङहरू गर्न सक्छौँ। विशेष गरी यस हरियाली क्षेत्रभित्र चाहिँ हामी चाहिँ पिकनिक खानको लागि एकदमै धेरै राम्रो ठाउँ छ। यसमा चाहिँ हामी पिकनिक खानको लागि चाहिँ एकदमै धेरै रमाइलो गर्न सक्छौँ। दर्शकवृन्द, हजुरहरू यस सुन्दर ठाउँमा आएर यहाँको दृश्यहरू अवलोकन गर्न पाउनु भएको छैन भने यो भिडियो हेर्नुहोला।
नमस्ते, मेरो नाम गङ्गाबहादुर राय छेत्री। म अहिले तत्काल कार्य समितिको अध्यक्ष र यो तालतलैयामा हाम्रो जुन खालको पर्यटनहरू यहाँ आउने गर्दछन् र हाम्रो संरचनाहरू जुन जति जे जति छन् तालतलैयामा र अहिले पर्यटनहरूलाई ल्याउनलाई र उहाँहरूले चासोको विषय चाहिँ जस्तो चिडियाखाना हाम्रो यहाँ छ, विभिन्न जन्तुहरू दाताले दिएको एउटा संरक्षणको रूपमा हामीले पाल्ने गरेका छौँ, एउटा सुधार केन्द्रका रूपमा। र त्यस्तै 18 दिने गोष्ठी जुन मूर्तिकलाको मूर्तिहरू छन् र अर्को हाम्रो मोटर बोट छ र अर्को हाम्रो अब पाइडल बोट छ र हाम्रो यो खास गरी पर्यटनहरू चाहिँ हाम्रो यो एउटा तालतलैयाभित्र र यो हाम्रो तालतलैयामा जुन खालको वार्ड कार्यालय, नगर र प्रदेश र केन्द्रले पनि यसलाई माया गरिराखेकै छ र म आइकन पनि केन्द्रबाट पनि बजेट अलिकति हालिदिएको छ र यसलाई परिवर्तन गर्न र यसलाई अगाडि लानका लागि सम्पूर्ण जनता, कर्मचारी र विभिन्न साथीहरूको सबैको सहयोग छ। म आइकन अहिलेसम्म वाद विवाद रहित हामीले अगाडि बढिराखेका छौँ र जस्तो हाम्रो यो पिकनिकको एरियामा पनि हामीले अलिकति केही काम गरिरहेका छौँ। अगाडि बढ्ने सवालमा सम्पूर्ण कार्य समितिसँग सल्लाह गरेर सर्वेसर्वा अध्यक्ष पनि हुन सक्दैन र सबै कार्य समितिसँग सल्लाह र सुझाव लिएर म अगाडि बढिरहेको छु। पिकनिक खान आउने पर्यटनहरू चाहिँ अब यो अहिलेको फागुनदेखि माघसम्म चाहिँ अलिकति बढी नै हुन्छ। विभिन्न सिराहा जिल्ला, इन्डिया र झापा, इलाम, तेह्रथुम विभिन्न ठाउँमा र धनकुटा सबैतिर आउने गर्नुहुन्छ र यसमा लगभग यो हाम्रो इटहरी 2 र 3 मा पर्छ र नगरको संरक्षण यसको चाहिँ नगरै हो र यसमा हामीले जुन खालको कार्य समितिका साथीहरू, हाम्रो कर्मचारी सबै लागेर सकभर संस्थालाई केही गर्नुपर्छ भनेर हाम्रो 14-15 जना कर्मचारी पनि छन्, 18-19 जना हाम्रो कार्य समिति पनि छ। यसको पनि विभाजन गरिएको हुन्छ र जस्तो अब सञ्चार सम्बन्धी अर्कै समिति हुन्छ, निर्माण समिति अर्कै हुन्छ र यो हाम्रो पिकनिक व्यवस्थापन समिति पनि अर्कै हुन्छ र आफ्नो आफ्नो कमिटीले आफ्नो आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएको छ र भर्खरै हाम्रो अब चाहिँ पिकनिक चाहिँ सुरुवात हुँदैछ। यसलाई हामीले सकभर पर्यटनहरूका लागि केही गर्नुपर्छ भनेर सबै हामी लागिरहेका छौँ। आज पनि कार्य समितिहरूलाई बोलाएर सरसफाइ गर्ने काम पनि गरियो, कर्मचारीले पनि गरिरहेका छन्। अहिले अझै पनि भने जस्तो भएको छैन र यसलाई पनि भरपुर गरेर हामी अगाडि जानेछौँ र यो ती बेलामा हामीले गर्ने कुरा र बोल्ने कुरा, हिँड्ने कुरा फरक हुनसक्छ। त्यसले गर्दा संस्थालाई धेरैले पर्यटनहरूले माया गरेकै छन्। चौकी पनि पुरानो चोकमा भएकाले सुरक्षाको पनि व्यवस्था भएको छ र हाम्रो मोटर बोट पनि एउटा सञ्चालन भइरहेको छ र पाइडल बोट पनि 8वटा जस्तो हाम्रो सञ्चालन भइरहेछ पर्यटनका लागि। र अरू चाहिँ अब यो विभिन्न जन्तुहरू पालेका यसमा पनि धेरै पर्यटनहरूको आस्था लिइरहेको छ। र अहिले फेरि मैले भन्नै पर्दाखेरि एलिगेट भन्ने पनि एउटा माछा सबै तयारी गरिसकेका छौँ, हाल्न मात्रै बाँकी छ। जुन त्यो माछा चाहिँ कमसेकम जनतालाई नयाँ चिज, यो चिडियाखानामा पहिला पुराना मात्रै के राख्नु भने नयाँ चिजको पनि मैले खोजी गरिरहेको छु। नयाँ चिज आउँदाखेरि जसरी भए पनि दाताले दिएका कुरालाई संरक्षण गरेर राख्नेछौँ। र मेरो तालतलैयाको तर्फबाट र मेरो व्यक्तिगत गङ्गाबहादुर रायको अध्यक्षको तर्फबाट मैले जे जाने त्यही बोलेँ र यसलाई मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।